हालै मात्र पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुमा मूल्यको वृद्धि गर्दाखेरि इटलीको फ्रान्सको परिघटना भयो भने त्यसको जिम्मेवार राज्य नै हुन्छ।
हाम्रो पार्टीले हिजो उठाएका मुद्दाहरू लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा सार्वजनिक गर्ने सन्दर्भमा पनि हाम्रो पार्टी निरन्तर सङ्घर्षमा अगाडि बढ्यो र 2 वर्षभन्दा बढी हामीले सङ्घर्ष गऱ्यौँ। मेची महाकाली अभियान हामीले सञ्चालन गऱ्यौँ। अखिल क्रान्तिकारी हिजो चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीकै सन्दर्भमा, सीमाको सन्दर्भमा चाहिँ त्यहाँ पुग्यो सङ्गठन र साथसाथै हामीले समग्र जो आन्दोलनको आँधीबेरी हामीले सृष्टि गऱ्यौँ त्यो आन्दोलनको कारणले गर्दाखेरि चुच्चे नक्सा सार्वजनिक गर्न नेपाल सरकार बाध्य भएको थियो। केपी ओली नेतृत्वको सरकारमा रहेका मान्छेहरूको यस्तो चाहिँ भ्रष्ट मानसिकता छ, युवाहरूलाई बाहिर पठाएर रेमिट्यान्स भित्र्याएर आफ्ना स्वार्थ पुरा गर्ने, योभन्दा अरू उनीहरूको केही पनि मानसिकता देखिँदैन। र आज विदेशी ऋण 20 अरबको हाराहारीमा पुगिसक्यो। एकजना नेपालीको टाउकोमा 63,310 रुपियाँ चाहिँ तपाईँको चाहिँ ऋणको भार थोपरिसकेको छ।
जस्तो त्यो एमसीसी पारित गर्ने बित्तिकै के भयो त भने युक्रेन र रुसको चाहिँ जुन लडाइँ सुरु भयो, नेपाल सरकारले चाहिँ आफ्नो तटस्थ या असंलग्न परराष्ट्र नीतिलाई बिर्सिएर के गर्यो त भने रुस चाहिँ आक्रामक हो, अमेरिकाको जुन नीति थियो, अमेरिकाले जे बोल्यो संयुक्त राष्ट्रसङ्घमा त्यही कुरो चाहिँ फेरि नेपालले पनि बोल्यो, किनभने युक्रेनको पक्षमा उभिएको छ अमेरिका त। यो समस्या पैदा गराउने अमेरिका पनि हो, रुसलाई युद्धमा ल्याउने, युद्धमा फसाउने योजना अमेरिकाको हो। अमेरिकाले जे बोलेको छ संयुक्त राष्ट्रसङ्घमा त्यही कुरो चाहिँ नेपाल सरकारले पनि बोलेको छ। हामीले जुन कुरा भनेका थियौँ कि नेपाली भूमिलाई प्रयोग गरेर चीनका विरुद्ध लड्ने तयारी चाहिँ अमेरिकाले गर्छ भनेका थियौँ, त्यो सुरु गरिसक्यो। अब यहाँको सरकार कोही पनि बोल्दैन, न गृह मन्त्रालय बोल्छ, न परराष्ट्र मन्त्रालय बोल्छ, न चाहिँ रक्षा मन्त्रालय बोल्छ, कोही पनि बोल्दैन। किन बोल्दैन भने एमसीसीले त उनीहरूलाई चाहिँ सबै गर्ने छुट दिएको छ। उनले के भन्छन् भने खबरदार, नेपाली भूमि प्रयोग गरेर हाम्रा विरुद्ध चाहिँ लड्न कोही पनि तयार त्यहाँ नआओस्, त्यसको जवाब हामी दिन्छौँ भनेर चीन पनि उहाँबाट तयार भएर बसेको छ। अब भन्नुहोस्, अमेरिकाले आएर चीनका विरुद्ध यहाँबाट मिसाइल हान्यो भने ऊ त हेरेर बस्दैन, चीनले त त्यसको जवाब दिन्छ। हुँदाखेरि त्यो मिसाइल आएर पड्किने ठाउँ चाहिँ कहाँ हुने हो त भन्ने नेपाल हुने हो।
लैङ्गिक विभेद अन्त्य गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भारतीय विस्तारवाद तथा अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद तथा अमेरिकी साम्राज्यवाद मुर्दाबाद, प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गरौँ, प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गरौँ, सङ्घीय जनगणतन्त्र स्थापना गरौँ, सङ्घीय जनगणतन्त्र स्थापना गरौँ। सबै देशभक्त नेपालीहरू एक हौँ, सबै देशभक्त नेपालीहरू एक हौँ। महान शहीदहरू लाल सलाम, महान शहीदहरू लाल सलाम। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल जिन्दाबाद, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल जिन्दाबाद, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। छैन।
होइन, मैले चाहिँ भन्न चाहेको चाहिँ यो अहिले यहाँ भाषण दिइरहेको छ, त्यो कारणले गर्दा सरकारको चाहिँ नि जाहिर तलब बढ्यो होइन र?
त्यसो हुँदाखेरि हाम्रो पार्टी र हिजो म लगातार रूपमा यसको विरोध गर्दै आएका छौँ। आज पनि पेट्रोलियम पदार्थ, महिलामाथिको हिंसा र राष्ट्रियताको सवाल लिएर आज हामीले विरोध प्रदर्शन तथा यो कोण सभा गर्न गइरहेका छौँ र आज हाम्रो वक्ताहरू गइरहेका छैन।
अब हामी नखानेलाई चाहिँ नि हाम्रो तलब पनि छैन। सबभन्दा ठुलो के गर्नु पर्छ भन्दा तलब बढाउनु भन्दा पनि नि मैले भन्न खोजेको यो रासन पानी खाने चाहिँ त्यो चाहिँ घट्न सकेको भएदेखि हामी सानो ठुलो सबैलाई हुन्थ्यो, अनि गरिब धनीलाई पनि हुन्थ्यो, गरिबलाई पनि हुन्थ्यो भनेर चाहिँ मेरो चाहिँ त्यो मनमा आएको।
आजको मौसम पनि त्यति अनुकूल छैन, पानी पर्ने सम्भावना छ, त्यसो हुँदा थोरै नै वक्ता राखेका छौँ, दुईजना वक्ता मात्रै राखेका छौँ। र सर्वप्रथम हाम्रो जनशैली पार्टी हामी देखिरहेका छौँ कि पटक पटक घाटाको नाममा किन मूल्य वृद्धि भइरहेको छ, पेट्रोलियम पदार्थमा किन मूल्य वृद्धि भइरहेको छ। हामीले सुन्दै आएका छौँ कि हालै मात्र पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुमा मूल्यको वृद्धि गर्दाखेरि इटलीको फ्रान्सको परिघटना भयो भने त्यसको जिम्मेवार राज्य नै हुन्छ।
फ्रान्सका जनताले मूल्यवृद्धिको विरुद्ध सडक सङ्घर्ष गरेर त्यहाँको सत्तालाई ढाल्ने काम गर्यो। आज यो जनताको आन्दोलनलाई नजरअन्दाज गर्ने हो भने सम्भवतः नेपालमा पनि त्यही परिस्थिति आउँछ। आज सम्पूर्ण जनता सडकमा आइरहेको स्थिति छ। विद्यार्थी, मजदुरदेखि लिएर शोषित पीडित जनताहरू सडकमा आउँदै गर्दाखेरि किन राज्य बोल्दैन, किन मूल्यवृद्धि घटाउँदैन, किन मूल्यवृद्धि फिर्ता लिँदैन? हामीले देखिरहेका छौँ कि लोकतन्त्रमा जनताको आवाज सुन्ने गरिन्छ, तर यहाँ लोकतन्त्रको पनि उपहास हुने गरी जनता कराउँदै गर्ने, राज्य चाहिँ कुम्भकर्ण निद्रामा बस्ने, सुन्दै नसुन्ने किन भइरहेको छ? यो हुनुको एउटै मात्र कारण छ कि संसदीय व्यवस्था या कथित लोकतन्त्र भनेको नेपाली जनताको व्यवस्था होइन। त्यसको निम्ति हाम्रो पार्टीले वास्तविक लोकतन्त्र अथवा सङ्घीय जनगणतन्त्रका निम्ति सङ्घर्षको निम्ति आह्वान गर्न पनि यहाँ आएका छौँ। र यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दाखेरि हामीले के पाइरहेका छौँ त भन्दा सरकार आफ्नो उत्तरदायित्वबाट पन्छिन, आफ्नो दायित्वबाट पन्छिने प्रक्रियामा चाहिँ ऊ गइरहेको छ।
समग्र राष्ट्रियतासँग जोडिएका मुद्दाहरू, जनजीविका जनतन्त्रसँग जोडिएका मुद्दाहरूलाई लिएर निरन्तर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सङ्घर्षमा छ, आन्दोलनमा छ र निरन्तर हामीले यो सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ। र आन्दोलनको स्वरूपको सन्दर्भमा यो हामीले शान्तिपूर्ण मात्रै चिजले कतिपय चिज हल हुन्छ भन्ने छैन, तर त्यहाँ चाहिँ त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो। नेपाली जनताको जीवनसँग जोडिएको विषयमा राज्य सत्ता गम्भीर बन्ने कि नबन्ने, सरकार गम्भीर बन्ने कि नबन्ने, सरकारले त्यो दायित्व निर्वाह गर्ने कि नगर्ने र नेपाल सरकार नेपाल जनताप्रति जवाबदेही हुने कि नहुने हो। त्यसले गर्दाखेरि हामीले यो सरकारको रवैयामा भर पर्छ, सरकारको गतिविधिमा भर पर्छ, सरकारको समग्र उसले चाल्ने जो कदम हो त्यो कदममा भर पर्छ। त्यसले गर्दाखेरि हामीले त जनताको जीवनसँग जोडिएका समस्याहरू, जनताको जीवनलाई प्रभाव पार्ने जो समस्याहरू, यी समग्र विषयलाई लिएर आन्दोलन र सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ विगतदेखि नै। र अब पनि हामीले के भनिराखेका छौँ भने यदि नेपाल सरकार नेपाली जनताप्रति जवाबदेही हुँदैन, नेपाली जनताको समस्याप्रति जिम्मेवार हुँदैन र राष्ट्रियताप्रति जवाबदेही हुँदैन, समग्र यहाँका विकृति विसङ्गति अन्त्यको निम्ति जवाबदेही हुँदैन भने यो के प्रश्न हुँदै गइराखेको छ भने अब जनता आन्दोलित हुन्छन्, जनता सङ्घर्षमा आउँछन् र जनताले सङ्घर्षको बलबाट यहाँको समग्र विकृति विसङ्गति, यहाँका समस्याहरू, यहाँका यी यावत जनताका जीवनसँग जोडिएका तमाम यी विकृति विसङ्गतिलाई हल गर्नको निम्ति अब नेपाली जनता आन्दोलनमा आउँछन्। र हामी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी र अखिल क्रान्तिकारी निरन्तर हामी जनतासँगै छौँ, जनताको हामी साथमा छौँ र हामीले जनताको सङ्घर्षलाई अगाडि बढाउने सन्दर्भमा उनीहरूसँगै रहेर हामी आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ। यो सरकारको विकल्पले मात्रै यो समस्या समाधान हुनेवाला छैन। अब विकल्प भनेको राज्य सत्ताको विकल्प हो, अहिलेको व्यवस्थाको विकल्प हो र जनताको अधिकार सुनिश्चित गर्नको निम्ति अब सङ्घर्ष जरुरी छ, आन्दोलन जरुरी छ र जनता सङ्घर्षमा आउन तयार छन् भन्ने कुरो त दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ। हाम्रो पार्टीले हिजो उठाएका मुद्दाहरू लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा सार्वजनिक गर्ने सन्दर्भमा पनि हाम्रो पार्टी निरन्तर सङ्घर्षमा अगाडि बढ्यो र 2 वर्षभन्दा बढी हामीले सङ्घर्ष गऱ्यौँ। मेची महाकाली अभियान हामीले सञ्चालन गऱ्यौँ। अखिल क्रान्तिकारी हिजो चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीकै सन्दर्भमा, सीमाको सन्दर्भमा चाहिँ त्यहाँ पुग्यो सङ्गठन र साथसाथै हामीले समग्र जो आन्दोलनको आँधीबेरी हामीले सृष्टि गऱ्यौँ त्यो आन्दोलनको कारणले गर्दाखेरि चुच्चे नक्सा सार्वजनिक गर्न नेपाल सरकार बाध्य भएको थियो, केपी ओली नेतृत्वको सरकार त्यति बेला। र त्यति मात्रै होइन, 73 भन्दा बढी ठाउँमा हाम्रा सीमाहरू मिचिएका छन्। हाम्रो सीमा मिचिएको प्रति सरकार गम्भीर बन्ने कि नबन्ने? र आज सरकारको मानसिकता त यस्तो दरिद्र मानसिकता छ, यहाँका युवा युवतीहरूलाई विदेश पठाएर यो मुलुकको विकास समृद्धि देख्छ। विकास समृद्धि सम्भव हुन्छ यसरी? यो त सम्भव छैन नि। तपाईँको आज झन्डै करोडका हाराहारीमा युवा युवतीहरू आज रोजगारीको निम्ति चाहिँ विदेशिन बाध्य छन् र उनीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गर्न नसक्ने हो भने यो मुलुक कसरी विकास र समृद्धि हुन्छ? त्यसै गरी पचासौँ लाख युवा युवतीहरू आज स्वदेशमै रोजगारी नपाएर भौतारी राखेको स्थिति छ, उनीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गर्न नसक्ने हो भने यो मुलुकको कसरी विकास र समृद्धि हुन्छ? यहाँ भन्नलाई विकास समृद्धिको कुरा गरिन्छ, यहाँ भन्नको लागि सुखी नेपाली समृद्ध नेपालको नारा पनि बाँडिन्छ, तर व्यवहारमा के गरिन्छ? स्रोत र साधनहरू विदेशीलाई बेचिन्छ, त्यो पनि कौडीको भाउमा बेचिन्छ, अनि यो मुलुक विकसित हुन्छ, यो मुलुक समृद्ध हुन्छ, जनताले अधिकार पाउँछन्, त्यो सम्भव छैन। त्यसले गर्दाखेरि आज यी सत्तामा रहेका मान्छेहरूको यस्तो चाहिँ भ्रष्ट मानसिकता छ, युवाहरूलाई बाहिर पठाएर रेमिट्यान्स भित्र्याएर आफ्ना स्वार्थ पुरा गर्ने, योभन्दा अरू उनीहरूको केही पनि मानसिकता देखिँदैन। र आज विदेशी ऋण 20 अरबको हाराहारीमा पुगिसक्यो। एकजना नेपालीको टाउकोमा 63,310 रुपियाँ चाहिँ तपाईँको चाहिँ ऋणको भार थोपरिसकेको छ। अब यो मुलुकको विकास समृद्धि यसै गरी हुन्छ हो। त्यसले गर्दा अब यो मुलुकको विकास समृद्धिको निम्ति एउटा आन्दोलनको, एउटा सङ्घर्षको जरुरी छ। त्यो सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ भन्ने कुरो दिन प्रतिदिन पुष्टि हुँदै गइराखेको छ। र यो सत्ता, यो व्यवस्था अब मक्किसकेको छ, अब धेरै टिक्नेवाला छैन भन्ने कुरो त्यो प्रष्ट भइसकेको छ। हामीले विगतमा उठाएका मुद्दाहरू सही हुन् भन्ने कुरो त्यो पुष्टि हुँदै गइराखेको छ। त्यसले गर्दाखेरि अब नेपालमा जनताले अधिकार प्राप्तिको निम्ति सङ्घर्षमा आउनुको अर्को विकल्प छैन। सङ्घर्षबाटै यहाँका तमाम समस्याहरू हल गर्ने, शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरूलाई हल गर्ने सन्दर्भमा अब आन्दोलन नै र विद्रोह सङ्घर्ष नै अपरिहार्य छ। आज शिक्षा र स्वास्थ्य कसको हातमा पुगेको छ? त्यो चाहिँ केही सम्भ्रान्त, केही माफिया, केही दलाल, तस्कर, भ्रष्टहरूको कब्जामा पुगेको छ। नेपाली जनता आज शिक्षा र स्वास्थ्यको पहुँचमा छन् त? छैनन् नि। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ कि पर्दैन? शिक्षा र स्वास्थ्य आम जनताको नैसर्गिक अधिकार हो कि होइन त? जनताको नैसर्गिक अधिकार हो नि। त्यसो भएको कारणले हामीले के भनिराखेका छौँ भने शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ, सर्वसुलभ गर्नुपर्छ भने हामी निरन्तर आन्दोलित छौँ। दूर दराजको गाउँ बस्तीमा बस्ने मान्छे या चाहिँ सहरमा बस्ने मान्छेले एकै किसिमको शिक्षा पाउनु पर्यो, उसले चाहेको विषय पढ्न पाउनु पर्यो र उसले चाहेको विषय पढ्नको निम्ति सर्वसुलभ हुनु पर्यो। राज्यले त्यो भूमिका निर्वाह गर्नु पर्यो र दूर दराजका गाउँ बस्तीमा पनि राज्य छ भन्ने त्यो अनुभूति गराउन सक्नु पर्यो नि। आज त्यो अनुभूति छ, त्यो त छैन। त्यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने मजदुर, किसानहरू, गरी खाने उत्पीडित उपेक्षितहरूको लागि पनि यो राज्य व्यवस्था हामीप्रति जिम्मेवार छ। राज्य छ भन्ने अनुभूति दिन सक्नु पर्यो।
नेपालमा सरकारले चाहिँ आयल निगमको माध्यमबाट लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै गयो र कहिले 2 रुपियाँ कहिले 10-10 रुपियाँको दरले पनि मूल्य वृद्धि गर्दै गएर अब त्यो यति धेरै मूल्य वृद्धि भएको छ कि अब सामान्य मानिसले चाहिँ गाडी चढेर उठ्न साध्य छैन र गाडीमा महँगो भएपछि अनि ढुवानी खर्च बढी भइसकेपछि त्यसको बजार भाउमा असर पर्ने कुरा स्वाभाविक भइहाल्यो र बजार भाउमा पनि यति असर परेको छ, यति धेरै महँगी छ कि मान्छे अब टिक्न खाने अवस्था छैन, सामान्य जनताको ढाड भाँचिएको छ। यो अवस्थामा हामीले सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढायौँ। जस्तो हाम्रो पार्टीको तर्फबाट पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि चाहिँ अखिल क्रान्तिकारी लगायतका सम्पूर्ण विद्यार्थी सङ्गठनले संयुक्त रूपमा पनि मूल्य वृद्धिलाई नियन्त्रण गर्नुपर्छ र पेट्रोलियम पदार्थको भाउ घटाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ र अन्य सङ्गठनहरूले पनि त्यो कार्यक्रममा विरोध कार्यक्रम गरिसकेपछि अहिले सरकारले अर्थ मन्त्रालयले आपूर्ति मन्त्रालयलाई एउटा अनुरोध पठायो भन्ने आज जानकारी गराएको छ। त्यो अनुरोध पत्रमा चाहिँ 10 रुपियाँ मूल्य चाहिँ समायोजन गर्ने भनेर त्यहाँ भनिएको छ र त्यो 10 रुपियाँ मूल्य घटाएर यो आन्दोलनलाई निस्तेज पार्ने कोसिस भएको छ। यो 10 रुपियाँ जुन मूल्य घटाउने भनेर जुन अर्थ मन्त्रालयले भनेको छ त्यसका दुईटा पक्षहरू छन्। एउटा त के भने यो जुन सरकार छ यो चाहिँ गठबन्धनको सरकार भएको हुनाले अब उसले सरकार जनताले उठाएका कुनै पनि मागहरूले सम्बोधन गरेन योभन्दा अगाडि, किनभने हाम्रो 5वटा पार्टीहरूको सरकार भएको हुनाले यो चाहिँ शक्तिशाली सरकार हो, यो झुक्दैन भनेर उसले मूल्य वृद्धिलाई कम गर्ने कोसिस पनि गरेन, मूल्य घटाउने मागलाई सुनेन। तर अहिले 10 रुपियाँ चाहिँ घटाउने भएको छ। यो के हो त? यो 10 रुपियाँ उसले किन घटायो? यो 10 रुपियाँ मूल्य घटाइसकेपछि अब हाम्रो प्रतिक्रिया के हो? यो 10 रुपियाँ मूल्य जुन घटाएको छ त्यो जनताको सङ्घर्षको दबावले कारणले नै घटाएको छ। यो जनआन्दोलनको जनसङ्घर्षको दबावले घटाएको छ र यो सरकारले जनतासँग झुक्किन भनेर जो भनेको थियो केही न केही चाहिँ झुकेकै भयो। 10 रुपियाँ त घटाउनै पर्यो नि। त्यसकारण जनताले जो सङ्घर्ष गरेका छन् त्यो सङ्घर्षको दबावबाट सरकारलाई जुन झुक्न बाध्य गराए त्यसलाई एउटा सामान्य सफलता मान्नुपर्छ। तर 10 रुपियाँ घटाएर हाम्रो माग पुरा भएको छ? भएको छैन। किन भएको छैन भने पेट्रोलियममा यो अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनको कारण के छ भने अन्तर्राष्ट्रिय बजारमा भाउ धेरै भएको हुनाले बाहिरबाट पेट्रोलियम पदार्थ किन्नुपर्छ, हाम्रो आफ्नै छैन, विदेशबाट किन्दाखेरि त्यो महँगो किन्नुपर्छ अनि हामीले महँगैमा बेच्नुपर्छ भनेर भनिराखेका छन्। त्यो कुरा होइन, त्यो कुरा आंशिक, त्यो चाहिँ सत्य नै होइन। किनभने अहिले पनि हामीलाई थाहा भइसकेको छ कि पेट्रोलियम पदार्थको मूल्य निश्चित गर्दा हरेक लिटरमा चाहिँ सरकारको तर्फबाट 63 रुपियाँ 39 पैसा थप गरिदिएको छ। त्यो त कर लगाइदिएछ सरकारले, विभिन्न खालका करहरू त्यहाँ थपिदिएर त्यो मूल्य वृद्धि भएको 63-64 रुपियाँ जब चाहिँ एक लिटरमा कर थपिदिएको छ भने मूल्य त बढ्ने त भइहाल्यो। त्यसै गरी डिजेलमा 45 रुपियाँ 91 पैसा कर उसले थपिदिएको छ सरकारले। विभिन्न बहानामा चाहिँ कर त्यसमा थपिदिएको हुनाले त्यसको मूल्य वृद्धि भएको छ। त्यसकारण चाहिँ अहिले जुन उसले 10 रुपियाँ घटाएको भनेको छ, त्यो घटाएको मूल्य घटाएकोलाई हामीले हाम्रो मागभित्र त्यो पर्दैन। हामीले त माग के गरेका थियौँ भने कमसेकम त्यो बढी भएको जुन मूल्य थप गरेको छ, जुन चाहिँ सरकारले थपेको मूल्य सबै खारिज गर्नुपर्छ। त्यसो हुँदाखेरि पेट्रोलमा अझै पनि 63 रुपियाँ खारिज गर्ने सम्भावना छ, अझै पनि डिजेलमा 45 रुपियाँ चाहिँ उसले घटाउन सक्छ। त्यसकारण हाम्रो माग के हो भने सरकारले पूर्ण रूपमा त्यो माग घटाएर पहिलेकै अवस्थामा फिर्ता गर्नुपर्छ। अर्को कुरा, यो पेट्रोलियम पदार्थको मूल्य घटेर मात्रै पनि अहिले जनताको समस्या हल हुनेवाला छैन। उदाहरणको लागि अब यसको जुन महँगी बढेको छ त्यो महँगी नियन्त्रण गरेन भने त जनतालाई त मार परेको परे गर्छ। त्यसकारण महँगी नियन्त्रण गर्नुपर्छ। महँगी नियन्त्रण गर्नको निम्ति सरकारले कुनै चासो देखाएको छैन, किनभने सरकारमा भएका मान्छेहरू कमिसन खान्छन् र कालो बजारियाहरूसँग कमिसन खाएर उनीहरूलाई मनपरी बजारमा बजार भाउ तोक्नलाई उनीहरूले छुट दिन्छन् र त्यसले गर्दाखेरि खप्नै नसक्ने महँगी भएको छ। त्यसकारण महँगी नियन्त्रण हुनुपर्छ भन्ने हाम्रो माग पनि कायमै छ। अर्को कुरा, हामीले खास गरी यो स्थानीय तहको चाहिँ निर्वाचन हुनुभन्दा अगाडि हामीले एमसीसी खारेज हुनुपर्छ भनेर आन्दोलन गऱ्यौँ। हामी आन्दोलनमा लगातार थियौँ। कमसेकम एक हप्ता 10 दिन त हामीले बानेश्वरमा गएर चाहिँ दिनदिनै कार्यक्रम गऱ्यौँ। कैयौँको टाउको फुट्यो, कैयौँ चाहिँ घाइते हुनुभयो, कैयौँलाई जेलमा हाल्यो, सारा कुराहरू गर्यो। तर चाहिँ पछि हामीले आन्दोलन गरिरहेकै बेलामा उनीहरूले एमसिसीलाई चाहिँ सदनबाट पारित गरे, एमसिसी सम्झौतालाई पारित गरे र अनि त्यसपछि उनीहरूले चुनाव घोषणा गरे। निर्वाचन घोषणा गर्ने बित्तिकै अब हामीलाई के आशा थियो भने जनतामा झन् धेरै आक्रोश थपियो, अब जनता आक्रोशित हुन्छन्, अब एमसिसी विरोधी आन्दोलन अगाडि बढ्छ भन्ने लागेको थियो। तर भयो चाहिँ के भनेदेखि त्यो आन्दोलन अगाडि बढ्ने त्यो कुरा छोडिदिउँ, अब आन्दोलनमा मान्छेहरू त चुनावतिर लाग्यो। अब चुनावमा उम्मेदवार बन्ने, को जित्ने को हार्ने, एमसिसी जुन राष्ट्रघाती थियो राष्ट्रघातसँग अब मतलब नभए जस्तो। त्यसकारण अहिले जुन एमसिसीको मुद्दा छ त्यो मुद्दा अहिले ओझेलमा परेको छ। एमसिसीको मुद्दा केही दिनदेखि त्यो मुद्दा हामी सुन्दै सुन्दैनौँ, सडकमा पनि छैन, त्यो विरोधमा पनि छैन। त्यसकारण हामी चाहिँ यो आन्दोलनबाट एमसिसीको मुद्दालाई फेरि स्थापित गर्न चाहन्छौँ। एमसिसी सम्झौता जुन सदनले चाहिँ पारित गरेको छ त्यो चाहिँ राष्ट्रघात भएको छ। त्यसपछिका घटनाहरूले त्यो कुराको पुष्टि गरेको छ। जस्तो त्यो एमसिसी पारित गर्ने बित्तिकै के भयो त भने युक्रेन र रुसको चाहिँ जुन लडाइँ सुरु भयो, नेपाल सरकारले चाहिँ आफ्नो तटस्थ या असंलग्न परराष्ट्र नीतिलाई बिर्सिएर के गर्यो त भने रुस चाहिँ आक्रामक हो, अमेरिकाको जुन नीति थियो, अमेरिकाले जे बोल्यो संयुक्त राष्ट्रसङ्घमा त्यही कुरो चाहिँ फेरि नेपालले पनि बोल्यो। किनभने युक्रेनको पक्षमा उभिएको छ अमेरिका त। यो समस्या पैदा गराउने अमेरिका पनि हो। रुसलाई युद्धमा ल्याउने, युद्धमा फसाउने योजना अमेरिकाको हो। अमेरिकाले जे बोलेको छ संयुक्त राष्ट्रसङ्घमा त्यही कुरो चाहिँ नेपाल सरकारले पनि बोलेको छ। त्यसकारण चाहिँ एउटा त्यो घटना हो। भर्खरैको कुरा गर्ने हो भने हामीले पहिले भनेकै थियौँ, यो एमसिसी पारित भएपछि अमेरिकनहरूलाई आउनको निम्ति ढोका खुल्छ, अब मेन गेट खुला भयो, अब अमेरिकन आएर अब सबै चाहिँ नेपालको सबै क्षेत्रमा आएर नाच्छन्, अब नेपालका हरेक चिजलाई प्रयोग गर्छन्, नेपाली भूमिलाई चीनका विरुद्ध प्रयोग गर्छन् अब भनेर हामीले भनेका थियौँ। धेरै मान्छेलाई त्यो विश्वास भएको थिएन। तर अहिले आएर के भयो भने केही दिन अगाडि, एक हप्ता पनि भएको छैन, अमेरिकाको चाहिँ उपविदेश मन्त्री नेपाल आइन्। उनी आउँदाखेरि इन्डिया बसेर आएकी थिइन्। इन्डियामा उनले दलाई लामासँग भेट गरे, दलाई लामासँग सल्लाह गरे। किनभने दलाई लामा चाहिँ भारतको चाहिँ मा गएर उनीहरूले सरकारै बनाएर बसेका छन्, निर्वासित सरकार बनाएका छन्। धर्मशालामा उनीहरूको कार्यालय छ, त्यहाँ गएर उनले भेटघाट गरेर योजना बनाइन् र यहाँ आएर यहाँ तिब्बती शरणार्थीहरूका क्याम्पमा गइन्, सारा गुम्बाहरूमा गएर भेटघाट गरिन् र त्यहाँ बसेर योजना बन्यो। अब हामीले जुन कुरा भनेका थियौँ कि नेपाली भूमिलाई प्रयोग गरेर चीनका विरुद्ध लड्ने तयारी चाहिँ अमेरिकाले गर्छ भनेका थियौँ, त्यो सुरु गरिसक्यो। अब यहाँको सरकार कोही पनि बोल्दैन, न गृह मन्त्रालय बोल्छ, न परराष्ट्र मन्त्रालय बोल्छ, न चाहिँ रक्षा मन्त्रालय बोल्छ, कोही पनि बोल्दैन। किन बोल्दैन भने एमसिसीले त उनीहरूलाई चाहिँ सबै गर्ने छुट दिएको छ, सबै छुट दियो। अब चीनका विरुद्धको युद्धको तयारी भयो र बेजिङबाट त्यसको प्रतिक्रिया दिनदिनै आइरहेको छ। उनले के भन्छन् भने खबरदार, नेपाली भूमि प्रयोग गरेर हाम्रा विरुद्ध चाहिँ लड्न कोही पनि त्यहाँ नआओस्, त्यसको जवाब हामी दिन्छौँ भनेर चीन पनि उहाँबाट तयार भएर बसेको छ। अब भन्नुहोस्, अमेरिकाले आएर चीनका विरुद्ध यहाँबाट मिसाइल हान्यो भने ऊ त हेरेर बस्दैन, चीनले त त्यसको जवाफ दिन्छ। हुँदाखेरि त्यो मिसाइल आएर पड्किने ठाउँ चाहिँ कहाँ हुने हो त भन्ने नेपाल हुने हो। र हाम्रो देश चाहिँ रणमैदान बन्ने भयो। हामीलाई त्यही चिन्ता थियो, जुन कुरा हामीलाई चिन्ता थियो एमसिसी पारित गरेर उनले त्यही चाहिँ सुविधा चाहिँ अमेरिकालाई दिए। त्यसकारण चाहिँ एमसिसीको जुन मुद्दा हो त्यो मुद्दा अहिले पनि हाम्रो जस्ताको तस्तै छ। एमसिसीलाई खारेज गर्ने, यहाँबाट चाहिँ अमेरिकन जुन प्रभावमा भएका अमेरिकाले बनाएका चाहिँ संयन्त्रहरूलाई यहाँबाट हटाउने र यहाँ नेपालमा अमेरिकाले जुन जुन ठाउँमा चाहिँ त्यस्ता प्रकारका भूमिका खेल्छन् त्यसलाई चाहिँ हामीले यहाँबाट हटाउनको निम्ति हामीले आन्दोलन चलाउनु जरुरी छ। यो अहिले जुन अर्थमन्त्रीले बजेट पेश गरेको छ, धेरै पार्टीले यसलाई के भनेका छन् भने यो चुनावमा जनतालाई भ्रम पार्नको निम्ति ल्याइएको एउटा दस्तावेज हो। किनभने शेरबहादुर देउवा चाहिँ अर्को चुनाव फेरि चाँडै गर्ने पक्षमा छ, कार्तिक मसान्तसम्म चाहिँ चुनाव गरिसक्ने, किनभने गठबन्धन अहिलेसम्म कायम छ। फेरि प्रचण्ड चाहिँ म ओलीतिर सर जान्छु भनेर भन्न थालेको हुनाले नफुत्किएर ओलीतिर जाने हो कि गइहाल्यो भनेदेखि त चुनाव जितिँदैन, सरकारमा आउन सकिँदैन। त्यसकारण अब ढिलो गर्नु हुँदैन, चाँडै चुनाव गराउनुपर्छ भनेर ऊ लागेको छ। त्यसकारण उसलाई पनि यहाँ मिडियामा पनि आइरहेको छ। अर्थमन्त्रीले बजेट बनाइरहँदाखेरि उसले के भनेर सल्लाह दिए अरे प्रधानमन्त्रीले भने, ल राख्नुपर्ने कुरा जति सबै राख्नुहोस् है, केही पनि नछोड्नु, किनभने आखिर त यो चुनावसम्मको लागि नै हो, चुनाव जित्नको लागि हो नि त। चुनाव जितेपछि देखा जाला के छ र, चुनाव जितेपछि त भइहाल्यो, हामीलाई चुनाव जित्ने भयोभरको कुरा सबै राखिदिनु, जनता के के भन्दाखेरि खुसी हुन्छन् सबै हालिदिनु। अहिले जुन 15% चाहिँ जुन मूल्य वृद्धि गराएको छ त्यो देख्दाखेरि साँच्चै हो रहेछ जस्तो भन्ने लाग्यो। अहिले 15% चाहिँ यहाँ कर्मचारीलाई मूल्य के अरे तलब बढाउनु पर्ने आवश्यकता के थियो त? गरिबी त्यस्तो विधि छ, सरकार चाहिँ ठुलो आर्थिक सङ्कटमा छ, त्यो बेलामा चाहिँ ज्यादै चाहिँ सङ्कट, त्योभन्दा अप्ठ्यारो चाहिँ कर्मचारीलाई परेको देख्यो यो सरकारले, किसानहरूलाई भोकै परेको देखेन, मजदुरहरू भोकै परेको देखेन र कर्मचारीमाथि त्यति ठुलो दया आएर 15% किन वृद्धि गर्यो भन्दाखेरि त्यो चुनाव जित्नको निम्ति त कर्मचारी चाहिन्छ, धाँधली गर्नु पर्यो, भोट कति गर्ने तिनै हुन्, यति भयो भनेर घोषणा गर्ने तिनै हुन्, तिनीहरू चाहिने भएको हुनाले त्यो कर्मचारीलाई रिझाउनलाई, खुसी पार्नलाई एक प्रकारले घुस दिएको छ।